अहिले झन् सबैजनाको मम ड्याडहरू मैले देख्न पाउँछु कि टिकटकले गर्दा होइन, कतिजनाले त्यो भिडियो, घरको भिडियोजहरू होइन, धेरै धेरै थोक अब झन् टिकटकमा it's more prominent नि त होइन, देशैभरिबाट आउँछ नि होइन। अनि त्यसपछि मलाई त्यही मैले अघि नै टच बेस गरेँ नि, त्यो समयमा टिकटकमा हो कि इन्स्टाग्राममा चाहिँ आफ्नो पेरेन्ट्सहरू देखायो कि मैले त्यो पहिला होइन, त्यो अहिले अलि अगाडिको कुरा हो, यो कोभिड टाइम होला मोस्ट प्रब्ली होइन।
ए।
अनि त्यो सबैजनाको मम ड्याड पनि देख्न पाइन्छ हुन्छ नि। TikTok is back by the way, are you guys back on TikTok? You wanna come back on TikTok?
Yeah, why not to promote my film?
Yeah.
Yes.
I think I'm not on TikTok. म चाहिँ सर स्क्रोल मात्रै गर्छु।
That's you are on TikTok.
yeah.
Directly, indirectly, होइन र?
या।
थियो नि होइन, you on TikTok नि।
I was on TikTok, तर मैले जुन दिनदेखि टिकटक ब्यान भयो मैले खोलेको छैन।
हामी फर्केर आयो टिकटकमा, हाम्रोमा टिकटक चल्छ, हाम्रोमा चल्न थाल्यो टिकटक।
मेरो फोनमा टिकटकको एप पनि छैन जस्तो लाग्छ मलाई त। सिट।
मैले नि टिकटकको एप, मेरोमा पनि एप चाहिँ छैन टिकटकको, तर थाहा छ मलाई अनेस्टली भने कि मैले यो यस्तो सलिड टुल छ टिकटक छ,
छैन क्या, कस्तो आइरोनी होला। छ तर मेरो यो फोनमा चाहिँ रहेन रहेछ एप।
टिकटक मेरोमा नि, मसँग नि टिकटक छैन, तर टिकटक चाहिँ कस्तो फ्यान्टास्टिक ठाउँ हो कि जहाँ गएर चाहिँ आफ्नो एड सेरन भन्ने सिङ्गरले चाहिँ यो भने हो कि होइन, म डिजिटलमा जे जे सेयर गर्छु त्यो मेरो कामको सेयर गर्छु
Yeah, singer.
Oh.
भनेर के होइन, आफ्नो काम रिलेटेड, किनभने त्यो सबसे बेस्ट प्लेटफर्म हो आफ्नो कामलाई सोकेस गर्नको लागि। र हामीले जे देखाउँछौँ, जो दिख्ता है वो बिकता है भने
True. बिकता है, true.
बिक्ता है।
जस्तो होइन, यो सबै आफूले कस्तो पर्फेक्ट कुरा भनेको कि अघि नै भर्खर होइन, म मेरो कामको सेयर गर्छु भनेर। You've always done that नि होइन त, यसो फर्केर हेर्दाखेरि you've always used digital to share your work होइन।
To share my work. True.
त्यो अरूलाई प्रोत्साहन दिनको लागि कि कोही न कोही, I'm sure कोही न कोही यङ साथीले सुन्दै हुनुहुन्छ, त्यो एकजना व्यक्ति जो 18-19 वर्षको हुनुहुन्छ, अहिले चाहिँ केही न केही नयाँ गर्न खोजिरहनु भएको छ, तर डिजिटलमै आफ्नो काम देखाउन खोजिरहनु भएको छ, के सजेसन दिनु मन चाहन्छ?
होइन, म त do what you love भन्न चाहन्छु होइन। र अर्को कुरा चाहिँ यो सबै प्लेटफर्म्सहरू खुल्ने भनेकै I think you get to explore yourself जस्तो लाग्छ कि। जस्तो कोभिड टाइममा कतिजना युट्युबर बनेर आउनुभयो, लाइक पडकास्टहरू होइन, अनि आफ्नो रिभ्युजहरू, स्टोरी टेल गर्न थाल्नुभयो। अनि मैले सुनिरहेको हुन्छु कि उहाँहरूको कता कता इन्टरभ्युजमा पनि it started job lockdown भयो अनि मलाई थाहा नै थिएन के गर्ने, एन्ड I did that, अनि अहिले राम्रो भइरहेछ भनेर। सो I think यो प्लेटफर्म्सहरूले चाहिँ मौका चाहिँ दिन्छ क्या।
तर लकडाउनले धेरैजनालाई बेनिफिट गरेको छ, मलाई पनि बेनिफिट गराएको छ लकडाउनले, किनकि मैले अब अनेस्टली भन्नुपर्दा मेरो पढाइ कम्प्लिट गर्न पाएँ। लकडाउन नभए भए मैले कम्प्लिट गर्न पाउँदैन थिएँ होला।
लकडाउनमा सोच न, मलाई जति बेनिफिट कसलाई भएछ होला।
अनि
I got married and I could stay home.
You started a new life, completely new life for yourself.
Yeah. Oh, it was fun.
Of course. मलाई त थाहा छ त्यो झट्ट त्यो आफ्नो के अरे बिहाको त्यो ऊ आयो क्या, I got married भन्ने बित्तिकै होइन, I still remember that one specific moment कि it was all over the news, आजकल एभ्रिथिङ वाज अन न्युज। त्यो हेलिकप्टरको पार्ट कहाँ थियो त्यो, you knew no, मैले त्यही भन्न लाग्छु, कहाँ थियो त्यो, कहाँ, which hotel was that?
Oh, Hyatt.
हायतमा होइन, आफूले हेरेको थियो कि थिएन?
अँ,
त्यो लकडाउनै थियो नि होइन, लकडाउनको वरिपरि थियो,
होइन, वरिपरि थियो। आफ्टर 5 डेज लकडाउन भइहाल्यो, लाइक कम्प्लिट सटडाउन नै भयो।
कम्प्लिट सटडाउन भयो नि होइन, 3-4-5 दिनपछि।
5 दिनपछि
क्रेजी थियो होला नि त्यो मोमेन्ट.
यस्तो भयो। मलाई चाहिँ किन भन्दाखेरि मलाई फाइदा भएको किन भन्दाखेरि उदिपजी चाहिँ काममा फर्किन थाल्नु भइसकेको थियो आफ्टर 2 डेज 3 डेज नै कि। अनि सो ल अब उदिपजी काममा फर्किने, म के गर्ने, अब लकडाउन सुरु भइसक्यो, अब हाम्रो त it's like 60 जना क्रु मेम्बरहरूसँग हुन्छ, सो हाम्रो त इम्पोसिबल थियो काम गर्ने होइन। तर उदिपजी त फर्किन थालिसक्नु भएको थियो काममा। सो लकडाउन भएर चाहिँ we get to spend more time हो,
More time together.
More time together, अनि विथ फ्यामिली पनि, किनभने भर्खरै बिहे भएको थियो अनि फ्यामिली सबैजना त्यहीँ हुनुहुन्थ्यो। सो
त्यो चाहिँ गर्न पाइयो, आफूले चाहिँ पढाइ कम्प्लिट गर्न पायो।
कसरी पढाइ कम्प्लिट गर्यो तिमीले लकडाउनमा?
पढाइ कम्प्लिट गरेँ। यस्तो के, अब हाम्रो म यसबाट हो नि त ब्याचलर, अनि ब्याक पेपरहरू थियो क्या लकडाउनको टाइममा, इजी भयो नि त online exam, I could clear my bachelor, त्यही भएर इजी भएको। तर म लकडाउनभरि म घरबाट एकचोटि पनि बाहिर निस्किनँ।
तिमीले पढ्ने मौका पायौ भन न।
पढ्ने भन्दा नि अब ट्रुथ भनौँ कि के भनौँ होइन, पढ्ने भन्दा नि it was easy भनौँ न अब, किनकि हाम्रो पियुको एक्जाम त अलिक गाह्रो छ नि त कम्पेरिटिभली अरू उसभन्दा त।
त्यही भएर।
एक्जाम I think सबैलाई गाह्रै लाग्छ क्या।
नो, पियुको एकदम, पियु टियुको, किनकि नेपाली फर्मेट अलिक डिफिकल्टै छ जस्तो लाग्छ, किनकि मैले यता लन्डनको कोर्स पनि गरिरहेको छु नि त, अरू असाइनमेन्ट बेस्ड हुन्छ भने यहाँ त कम्प्लिटली गएर एक्जामै दिनुपर्छ नि त, 3 घन्टाको एक्जाम, किनकि अहिले बल्ल प्याटर्नहरू चेन्ज हुँदैछ होइन, That's why.
र Thank you, thank you. A okay,
Exam गाह्रै हुन्छ यस, गाह्रै हुन्छ।
होइन, त्यही भने।
तिम्रो लागि त होइन होला, मेरो लागि गाह्रो थियो।
ए, म त मजा लाग्थ्यो एक्जाम दिन।
म त
सबसे गाह्रो मेरो लागि पर्सनली सबसे गाह्रो म्याथ्स होइन। आज पनि कसैले मलाई
ट्रस्ट मी, मेरो लागि पनि म्याथ्स हो।
मेरो लागि सबै गाह्रो थियो,
मेरो लागि त साइन्स एन्ड म्याथ्स के, यो दुइटा सब्जेक्टको एक्जाम दिनु पर्दा त टाउकै दुख्थ्यो। अनि I remember होइन, सबैलाई हुन्थ्यो होला सायद, बुवाले एक्जाम त्यो होमवर्क सिकाउँदाखेरि म्याथ्सको झन् नर्भस भएर म त सबै बिर्सिदिने क्या, फर्मुला सबै नै बिर्सिने होइन। अनि यो पछि के आउँछ भन्ने होइन, थाहा छैन। अनि हँ भन्ने त्यो टोलाइरहने कि पेपरमा हेरेर, अनि यस्तो खौ खान्थेँ मैले।
तर मैले खुवाउ चाहिँ खाएन है कहिले पनि।
मलाई त यस्तो स्ट्रिक्ट गर्ने दादा भएको फाइदा हो कि यो बेफाइदा हो होइन? किन खौ, is it bad word? A okay, you laughed के हो खालको।
No, it's perfectly त्यो म होइन, त्यो त घरको भयो, म अरू भन्छु नि।
ओके, अनि दादा, ठुलो दादा हुनु चाहिँ एउटा फाइदा हो कि बेफाइदा हो चाहिँ के हो भन्दाखेरि 10 इयर्स ठुलो हो नि त मेरो दादा मभन्दा। अनि त्यसपछि त्यो एक्जाम पेपर, क्वेसन पेपर हुन्छ नि, घर आउनु अगाडि म चाहिँ अब त्यो क्वेसन पेपर लुज गर्न खोज्ने क्या, घरि बाटोमा फाल्दिनँ, किन दादाले क्रस क्वेसन गर्ने आएर, यसको एन्सर के थियो, के लेख्यौ तिमीले होइन, सबै सोध्ने नि त। अनि त्यसपछि म लुज गर्थेँ। अनि म्याथ्सको चाहिँ जानु अगाडि नै म्याथ्सको पेपर घर आउनुपर्छ, क्वेसन पेपर भन्ने होइन, ल भन्ने घरि त्यहीँ स्टेपल भयो भनिदिने, घरि के भन्ने म होइन। अनि लिएर गएको दिन अब now you solve the problem in front of me भन्ने होइन। म त सेट, अब के गर्ने के गर्ने, अब आउँदैन है। अनि चाहिँ बोलाएर पेपरमा हेरेर टोलो, अनि त्यहाँ पनि मैले यति खौ खान्थेँ, दादा र बुवाको खौ मैले एकदमै।
म त नेभर, किनकि पढाइको कुरामा चाहिँ मलाई घरबाट कहिल्यै प्रेसर दिनु भएन। I was average होइन, पास हुन्थेँ म, क्लियर गरेँ।
होइन होइन, मेरो पनि त्यही हो, तर होइन होइन, यसलाई क्ल्यारिफाई गर्नुपर्दा चाहिँ मलाई बुवाले तिम्रो पढ्नै पर्छ, तिमी फर्स्ट सेकेन्ड थर्डै हुनुपर्छ, अह त्यो पनि मेरोमा थिएन होइन।
एभरेज,
तिमी पढ्नु आउँछ पढ, तिमीलाई गर्नु आउँछ गर, तर पास त हुनु पऱ्यो नि त सब्जेक्टमा, किनभने त्यो फेल भएको त कहाँ होइन।
हो।
अनि आएर पठाउन खोज्दा अह, अनि मलाई I remember 5 क्लासदेखि मेरो कोचिङ भयो घरमा होइन, जहिले म्याथ्स र साइन्सकै, तर पनि म जहिले जस्ट पासमा झुन्डिने क्या म। What, same thing?
म त हेर 32 32 32 रे फेरि 32 35को मान्छे हो म है म्याथ्समा है।
32 कि 35
32 हो खास होइन।
म अलिक बेटरै थिएँ जस्तो लाग्यो म्याथमा, I guess 70-80 त आउँथ्यो मेरो।
हो र? A plus B whole स्क्वायरको Formula भन त,
Damn.
I have no idea, मैले बिर्सिसकेँ, ट्रस्ट मी।
कस्तो हो त्यो तै भन्नुहोस्।
होइन मतलब
A square plus 2AB
2AB plus B square.
2AB plus B square, yeah A square plus
2AB सिधै घन्टा छ कि त्यो होइन।
I think म बेटर थिएँ जस्तो लाग्यो।
होइन, मभन्दा तिमी त बेटर थियो।
म 32 हेरेर मसँग त उ नगर्ने हुन्छ होइन, एक्सपेक्ट नगर्ने हुन्छ होइन।
होइन, म चाहिँ एभरेजै थिएँ भन्छु म चाहिँ, किनकि अब एसएलसीको टाइममा एउटा अलिअलि प्रेसर, मैले नेभर ट्युसन क्लासहरू पनि नेभर, हस्टेल बसेँ म एक वर्ष ठ्याक्कै रोजबर्डमा यतापट्टि, अनि त्यो टाइममा म उता बनेपा बस्ने भएर पनि डिफिकल्ट भएर त हस्टेलै बसेँ।
मलाई सबसे झ्याउ लाग्ने कुरा चाहिँ यो अप्सनल म्याथ किन हुन्थ्यो जस्तो लाग्छ क्या,
ओ my God,
गर्ल
राइट? अनि म चाहिँ म भविष्यमा न पाइलट हुने हो न इन्जिनियर हुने हो, why do I even have to study this जस्तो लाग्थ्यो।
अग्री। आज मैले त्यहाँ सिकेको 2 + 2 4 बाहेक मैले खासै केही युज गरेको छैन अहिलेसम्म। मलाई sine theta exactly, म त्यही
त्यो sine theta cos
oh my God, त्यसको त एउटा त्यो
तिमीले साइन थिटा कहीँ चलाउँछौ?
sine cos tan
होइन, नो, त्यसको एउटा फर्मुला थियो नि, त्यो ट्रिक थियो नि एउटा समथिङ के
हो, थियो थियो थियो
अँ
भन्थ्यो नि, त्यसरी याद गर्थ्यो नि हामीले।
थियो, याद छ।
मलाई इभन त्यो छ त्यो बेटी बट्स होइन, बेटी त्यो थिटा सबको फरक फरक क्या।
साइन होइन, सबको फरक फरक हुने रहेछ क्या फेरि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.